नानी बाबाहरू, भर्खरको नानी बाबाहरू आफ्नो मौलिक पहिरनमा सजिएर सबैलाई आशीमाला भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरेटी नाच्दै स्यार्का नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका
हाम्रो हिजो चाहिँ गरा दशा फाल्छ, पुरानो दशा गरा फाल्ने पूजा हुन्छ, घ्याप्से पूजा। त्यो गरेर आज चाहिँ शुभकामना आदान प्रदान। लोसार भन्नु बित्तिकै नयाँ वर्ष हो, नयाँ वर्ष नै हो मेन चाहिँ मान्ने। चाडभन्दा पनि हाम्रो नयाँ वर्ष। सेलरोटी, आलुको अचार, माछा मासु त्यस्तै त्यस्तै मात्रै देख्छु मैले यहाँ। मेन चाहिँ पुरानो बाजे बाबाहरूले भन्ने चाहिँ पुस 15मा चाहिँ लट्टे भात खाने भन्ने चलन चाहिँ थियो, त्यो चाहिँ अलि देखिया छैन। यो पिरुमाला भन्छ, यो चाहिँ घल्याक, अनि यो कर्मु, यो चाहिँ टेकी, यो चाहिँ लुङ्गी। गाउँमा त गुनियो भन्छ क्यारे, यहाँ चाहिँ लुङ्गी। अनि गाउँमा चाहिँ हाम्रो गुरुङ भाषाबाट कर्मु हो, बाजे बज्यैहरूले हामीलाई सिकाउँदाखेरि नै कर्मु भन्नुहुन्थ्यो। कर्मु, घल्याक, चोला अनि टेकी, यो बेल्ट पटुकै भइहाल्यो, यो लुङ्गी। आज नाच्ने गाउने उही त नयाँ वर्ष भने रमाइलो त हो, अरू त के हुन्छ र होइन, रमाइलो गर्ने हो आज।
ख्याली नाचसहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै रैतु गुल्मी एकता तमु समाज काठमाडौँ को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु।
योलाई भन्छ हाम्रो गुरुङ कुराले राटा, राटा। यो पुङ, गुरुङ कुराले पुङ भन्छ योलाई। चुलाई चाहिँ त भन्छ हाम्रो गुरुङ कुराले त, बन्चरोलाई त भन्छ गुरुङ कुराले। अनि योलाई कोतालो, योलाई रेँदो भन्छ हाम्रो गुरुङ कुराले।
त्यसको काम के हो?
हाँ, रेँदो, यो रोँदो, यो कोतालो भन्छ योलाई।
जाँतो,
यो खैँजरी होइन, यो चाहिँ नि हाम्रो गुरुङ कुराले रेँदो भन्छ होइन। योलाई चौटी भन्छ हाम्रो गुरुङ कुराले। योलाई पुचै भन्छ, दही ठेकी। बिहा गर्नु जाँदाखेरि यो दही ठेकी दही हालेर यसरी झुन्डेर लानुपर्छ, अझ पैसा नि राख्नुपर्छ है।
अनि यो पुचै भयो, रक्सी खाने।
पुचै,
अनि
पुछे भन्ने।
ए पुचै, पुचै, पुचै।
त्यो पछि यो ढेकी, कुनी भन्छ हाम्रो भाषामा, ढेकी भयो है।
योलाई कुनी भन्छ, कुनी यसरी कुट्ने हो होइन।
अब यो चाहिँ अब जुन यो हाम्रो पुरानो एकदम यो पुरानो घर हो,
म जन्मेको घर हो यो, म जन्मेको घर यो,
तपाईँहरूको घर यस्तो हुन्छ?
घुमाउने घर, पुरानो घर।
मेरो घर हो यो। म यस्तै घरमा जन्मेको बुढी हो, 79 वर्ष भयो घुमाउने घर।
घुमाउने घर।
म 79 वर्ष भयो यस्तै घरमा जन्मेको म।
र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो, थुम्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले।
काठमाडौँ बस्ने पनि हामीले पहिला चाहिँ यस्तो चाहिँ व्यवसाय थिएन, हामीले यही गरेर चर्खा उनेर धागो बुनेर हामीले चाहिँ यो गलबन्दी बुन्ने, कम्बल बुन्ने अनि यो विभिन्न चाहिँ गलैँचा बुन्ने, योबाट यो परम्परा चाहिँ यो चाहिँ हाम्रो चाहिँ पेसा हो। यहीबाट चाहिँ हामीले गुजारा चलाएको थियो। अब अहिले पो देश विदेश गयो धेरै मान्छेहरू, थोरै पैसा भयो, यसलाई अहिले वास्तव यो परम्परा हामीले गरेको, गाउँघरमा नै गरेको हामीले यो यस्तो गरेर हामीले चाहिँ यो उब्जनी गरेर हाम्रो रीतिरिवाज धर्म संस्कृतिमा हामीले यो चलन गरेको हो। त्यही भएर हामीले यो परम्पराको रीतिरिवाजलाई चाहिँ यहाँ हामीले एउटा चाहिँ के सो गर्नु ल्यायो। यो पहिलाको चाहिँ अनुशासनमा राम्रो हुन्छ, पहिलेको रीतिरिवाज धर्म संस्कृति राम्रो, तर अहिले त्यो सबै चाहिँ लोप हुँदै गएर हामीले यो चाहिँ जगेर्ना गरेर हामीले देखाएको यस्तो थियो प्राचीन कालमा भनेर। हामीले प्राचीन कालमा यसरी विभिन्न 22-24 राज्य पालामा अहिलेको जस्तो चाहिँ राज्य छरेर बस्यो नि, हो त्यसरी नै पहिले 22-23 राज्यमा चाहिँ यसो छरेर बसेको चाहिँ हामी चाहिँ हाम्रो पुर्खौलीहरू पृथ्वीनारायण शाहले एकीकरण ढालेर अब एउटा सिंह नेपाल बनायो। यसरी नै हामीले बसेको थियो पहिला पहिला डाँडा डाँडामा हाम्रो समुदायहरू, हाम्रो जनजातिहरू। पहिला हामी चाहिँ के भयो, अशिक्षा थियो, शिक्षा थिएन, यस्तो कुरा बुझेको थिएन।
देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मेर्लुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ।
आशीमाला शुभकामना 2081 सप्रिलो सर्पवर्गको तमुलसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर, हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति। मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रट्टेपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकीपुङ पनि देख्दैछु।
12वटा चाहिँ हाम्रो चाहिँ यो बर्खा छ। पहिला चिउलो भनेको मुसा बर्खा भयो हाम्रो भाषाबाट, लौबो छ भनेको गाई बर्खा भयो, तोलो भनेको बाघ बर्खा भयो है, चिउलो भनेको बिरालो बर्खा भयो, मुप्रिलो भनेको गरुड बर्खा भयो, सुप्रिलो भनेको सर्प बर्खा भयो, अब तलो भनेको घोडा बर्खा भयो, लुलो भनेको भेडा बर्खा भयो, अब प्रलो भनेको बाँदर बर्खा भयो हगि, फोलो भनेको चाहिँ गिद्ध बर्खा भयो, खिलो भनेको नकिउलो कुकुर बर्खा भयो हगि, फोलो भनेको मृग बर्खा भयो। यो 12वटा महिना हामीले अब यो सोप्रिलोलाई पार गरेर हामीले मुपुरिलो यसलाई चाहिँ भित्राउने।
तमु गुरुङ समाज तनहु काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि लामाहरूको च्याब्रीहरूको सुन्दर संस्कारित साङ्गीतिक प्रदर्शनीसँगै तमु गुरुङ समाज तनहु काठमाडौँ लेखिएको सुन्दर कृत्रिम घर, कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराखो, कुचो, ठेकीपुङ, गाग्री, चकटी, फुन्द्रुङ, मौरीको घार, थुम्से, यो तमुको समाज तनहु काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनु भएको रहेछ। लगातार 4 वर्षसम्म प्रथम भएको झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहु काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तमु समाज काठमाडौँकै घाटो नाच मैले देख्दैछु, घाटो नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु योल सोच्दै गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धनमान गुरुङ दाईको आफ्नो संस्था चुड्का कौडा नाचसहित तमु समाज तनहु काठमाडौँ। कति रमाइलो आनन्द। हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्यसहित कृष्ण चरित्रसहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङज्यूको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि